सलखा नगरपालिका विजयपुर 14बाट देखिने दृश्यहरू हो यो चाहिँ। बाटोहरू हेर्नुहोस्, बन्ने चलिरहेको छ। बाटो धरान 14। म पुरानो धरान घर, घन्टाघर। म सर विजयपुर चोक दन्तकाली मन्दिर हुँदै म सिन्धेचोरीबाट धरान झर्दैछु। 3 वर्षमा धेरै राम्रो यो बाटोहरू बनेछ। हेर्नुहोस्, हात्तीसार क्याम्पस, खेलमन मैदान। म अहिले विजयपुर 14मा छु। यस्तो खालको बाटो भयो भने धेरै राम्रो हुन्छ। हात्तीसार क्याम्पस, विजयपुर चोक आइपुग्यो। विजयपुर चोक। म सिधै अब दन्तकाली मन्दिर जाँदैछु। दन्तकाली साइड, दन्तकाली मन्दिर के पाखो रहेछ त। दन्तकाली मन्दिर साथीहरू, विजयपुर एफएमको डाँडा चोक, धरान 14 विजयपुर साथीहरू। यो एउटा चोक थियो, यहाँ पनि एउटा मजाको टावर बन्दै रहेछ।
शालिग्राम चोक। प्रतिमा राखेको छ। म अहिले बीपी कोइरालाको गेटतर्फ लाग्दैछु अहिले। एकदम हतार भएको कारणले म अलिक तीव्र गतिमा हिँड्दैछु। तीव्र गति जीवन क्षति भनेको त अब उठा नै छ, तर पनि म मेरो छोरालाई लिनु स्कुलमा ढिलो हुन्छ, केटाकेटी छ फेरि यताउता गर्ला रुला भन्ने हिसाबले चाहिँ म ओ my lord, धरान यस्तै छ। हजुरहरू मैले भिडियो देखाएँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो पनि नराम्रो लागे पनि कमेन्ट गर्नु नभुल्नु होला, लाइक गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ठ्याक्कै म टाइममा आइपुगेछु। स्कुल छुट्टी राम्रोसँगले भइसकेको छैन रहेछ। डिपोट स्कुल ठ्याक्कै 9 मिनट 55 भनेपछि 4 मिनट लाग्यो। विजयपुर डाँडा। Welcome to my channel. अहिले म दन्तकालीमा आइपुगेको अवस्था। मेरो युट्युब च्यानललाई सब्सक्राइब सेयर गरिदिनु नभुल्नु होला। हेर्नुहोस् दन्तकाली, अरे दन्तकाली भन्दो रहेछ, पिण्डेश्वरी मन्दिर, सरी पिण्डेश्वरी मन्दिर यस्तो छ। ओम नमः शिवाय, पिण्डेश्वर धाम, बाबाधाम। अहिले म पिण्डेश्वर बाबाधामदेखि ओह्रालो झर्दैछु। यहाँदेखि मजाको भ्यू देखिन्छ। श्रोतावृन्दहरू, हेर्नुहोस् धरान बजार, यस्तो छ धरान बजार। यता भिरको माथि पनि घर छ, बर्खामा भत्काइदियो भनेदेखि पानी आएर समस्यै समस्या हुन्छ। यता पनि घर छ। अब ठ्याक्कै गौधारा झर्छु। नानी लिनु जाने बेला भएछ स्कुल। गौधारादेखि टक्क म स्कुल पुग्छु। स्कुल बालाश्रम, सरस्वती बालाश्रम, गौधारा। पुरानो बजार, धरानको पुरानो बजार एकदम भिडभाड छ गाइज। माछा भोडी आइपुगेँ म। चहलपहल निकै छ बजारको, हेर्नु सक्नुहुनेछ। हेर्नुहोस्, मैले ठ्याक्कै आचार्य लाइन आइपुगेको छ। आचार्य लाइन, वैशाखको हावामा घुम्न जाउँ धरान। मैले ठ्याक्कै भानुचोकमा प्रवेश गरेको छु। Welcome back to my channel Rai Sujan Sajan. तपाईँहरूले हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नु नभुल्नु होला। मैले पुतली लाइनमा आइपुगेको छु। पुतली लाइन बजारको खचाखच ट्राफिक जाम त्यस्तै त्यस्तै छ। टुकटुके, सिटी सफारी, टेम्पू। धरानको विशेष आकर्षण भनेको यो टेम्पू र सफारी हो। यात्रुहरूलाई आवत जावतमा एकदम सहज पुऱ्याएको छ। पहिला पहिला रिक्साहरू थियो, अहिले सफारी, सिटी सफारी भनेको चार्जबाट चल्ने, भएको बेलामा जामे जाम पो हुन्छ त हौ। निष्ठुरहरू, चित्रहरू, भाटभटेनी सुपर मार्केट, सैनिक चोक, रमाइलो चोक आइपुग्यो। कल्याण चोक, अरे दुर्गा चोक, दुर्गा चोक, बुद्ध चोक आइपुगेँ म अहिले। बुद्ध चोकमा अहिले वाबुक अर्थात् किराँतीहरूको एकदम चलाउने यो चिन्डो।